यो राष्ट्रियको चाहिँ जग्गा आज चाहिँ यो विद्यालयको जग्गा हो। यो पटक पटक सूचना यो विद्यालय निकालेको थियो। आज चाहिँ संरचनाहरू चाहिँ अस्थायी संरचनाहरू चाहिँ भत्काउने को सुरुवात भइरहेछ। यो तपाईँहरूले देखिरहेको छु। यो यहाँको दृश्य हो, यो ठाउँको, यो सुखड बजारको हो। यो कतिपयले चाहिँ आफै भत्काइराख्नु भएको छ सूचनाको अनुसार, र कतिपयले चाहिँ अटेरी गरेको अवस्था छ। यो सुखड बजारको पूर्वी बजारतिरको यो तपाईँहरूलाई म यहाँको दृश्य यहाँको देखाइरहेको छु। यो विगत लामो समयदेखि यहाँका स्थानीयहरू चाहिँ यहाँ बसोबास गर्दै आएका थिए र कतिपयले चाहिँ यो विद्यालयलाई चाहिँ भाडा तिर्दै आएका थिए भने कतिपयले चाहिँ भाडा नतिरेको अवस्था छ रेकर्ड हेर्दाखेरि। र आज यो सुरक्षा निकाय र नगरपालिका विद्यालयको उपस्थितिमा आज यो यी भएका संरचनाहरू चाहिँ भत्काएर यहाँ चाहिँ आवासीय विद्यालय जो सुस्थ मनस्थिति बालबालिकाको लागि चाहिँ यहाँ भवन बन्नेछ। यो हामीले यहाँ देखाइरहेका छौँ। यो नगरपालिकाको डोजर हो। यहाँ देख्न सक्नुहुन्छ हाम्रो विद्यालय व्यवस्था समितिको अध्यक्ष हुनुहुन्छ, हाम्रो वडा सदस्य हुनुहुन्छ, यहाँ हाम्रो चाहिँ नगर प्रमुख हुनुहुन्छ, हाम्रो विद्यालय व्यवस्था समिति सदस्य हुनुहुन्छ। यो वडा नम्बर 1 को सुखड बजारको पूर्वी बजारतिर हो।
यहाँ सुन्नु के हो भने यस्तो यो त्यो सामान
अनि यो दृश्य मैले तपाईँलाई देखाइरहेको छु। यो संरचनाहरू चाहिँ कतिपयले चाहिँ आफै भत्काएको देखिन्छ र कतिपयले चाहिँ भत्काएको चाहिँ देखिँदैन दृश्य, र कतिपयले सामानहरू चाहिँ सार्दै हुनुहुन्छ र कतिपयले चाहिँ सारेको अवस्था छैन। यो घरमा हेर्ने काम गरिराख्नु भएको छ। यो दृश्य हम तपाईँलाई देखाइरहेको छौँ। यहाँ प्रहरीको बाक्लो उपस्थितिमा चाहिँ यहाँ प्रहरीले चाहिँ यो विद्यालयको पूर्वी जग्गा यो हटाउने कार्यक्रम चाहिँ सुरुवात गर्दैछ। यो तपाईँलाई हामी दृश्य देखाउँछौँ। यो नगरपालिकाको डोजर हो। यहाँ हाम्रो प्रहरी निकाय हुनुहुन्छ। यो लामो समयदेखि यहाँका स्थानीयहरूले यो जग्गा चाहिँ मा बसोबास गर्दाखेरि तर उहाँले छोड्न अटेरी गरिराख्नु भएको थियो र यो विद्यालयले यो ठुलो पहल गरेर चाहिँ यो
घर टहराहरू हटाएर यो ठाउँमा।
दिनमा यसको बस्ने बास खाने बास हुनु पर्यो।
मलाई गर्ने के गर्ने अपरेसन हात केही छैन, कमाउने मान्छे छैन, कोही छैन।
यस्तो छोरो पागल जस्तो सफा धनगढी छ, थाहा छ होला तपाईँलाई।
म कसको आधारमा बस्छु म?
सहयोग गर्नुपर्छ हजुरहरूले।
एउटा मलाई आमा चाहियो, आज चाहियो, चाहियो।
यो घर जहाँमा राख्ने बनाउने त्यो तपाईँले ठेगान बनाइदिनुपर्छ।
मलाई एउटा व्यवस्था भएपछि मलाई के हुन्छ?
यस्ता जुलुम गर्नेलाई यस्तो राख्यो तपाईँहरूलाई अपराध पनि लाग्छ। अहिले भत्कायो पछि अर्को जन्म आउने हेर्नु होला।
हेर्नु, सुखड बजारको पूर्वी बजारमा आज नगरपालिकाको डोजरले विद्यालयले आज चाहिँ यहाँ खाली गर्दैछ। यो ठाउँमा चाहिँ ठुलो संरचना बन्ने आवासीय विद्यालय बन्नेछ। यो सूक्ष्म मनस्थिति बालबालिकाको लागि।
पुरै मास्टरै आएर पुरै मास्टर भन्दा यो कहीँको हो? यो को के छ यहाँ? किन खटी?